उदाहरणको लागि हाम्रो एयरपोर्टमा के गर्ने, विद्यालय के गर्ने, मन्त्रालय मन्त्रालय गर्ने भए यो एकीकृत भएको यो कार्यदल बनेको कुराको अर्थ छैन। हवाई मार्गबाट आउने जुन छ, अति सङ्क्रमित यो सङ्क्रमणको जोखिममा रहेको देशहरूबाट आएकोलाई अहिले सरकारको तर्फबाट उहाँले भन्नुभएको कुरा हामीहरू यसलाई आउने कुरालाई पूर्ण रूपमा यसका सबै हामी बन्द गर्दैनौँ उडानहरूलाई। यो देशबाट आउनुभएको नागरिकहरू कहाँ बस्नुहुन्छ, को कोसँग भेट्नुहुन्छ भन्ने कुराको टोटल ट्रेसिङ सबै आउनुपर्छ भन्ने कुरामा यो दुईटै कुराहरू हामीले केही कुराहरूको तयारी गरिसक्यौँ, केही कुरा तत्काल हामीहरू सुरु गर्छौँ। नेपाली कोर्ट भन्ने एउटा वेब बेस्ड हाम्रो कामहरू पनि सुरु गर्न लाग्छ भन्ने कुरा सरकारले जानकारी गराएको छ। हाम्रो सबभन्दा बढी कन्सर्न यो कुरामा छ। एकीकृत कार्ययोजना बन्ने र एकीकृत कार्ययोजना बन्ने भनेपछि बहुकेन्द्रहरू हुनुहुन्न, एउटै केन्द्रबाट सबै काम हुनुपर्छ, सूचना पनि एउटै केन्द्रबाट आउनुपर्छ, तपाईँहरू छलफल गर्ने निर्णय गरेपछि त्यही केन्द्रबाट आउने हो। उदाहरणको लागि हाम्रो एयरपोर्टमा के गर्ने, विद्यालय के गर्ने, मन्त्रालय मन्त्रालय गर्ने भए यो एकीकृत भएको यो कार्यदल बनेको कुराको अर्थ छैन भन्ने हाम्रो सुझावमा अन्त्यमा प्रधानमन्त्रीले यसलाई हामी आजैबाट सुधार गर्छौँ र स्वास्थ्य सम्बन्धी सूचना मात्रै अब स्वास्थ्य मन्त्रालयबाट जान्छ, बाँकी रहेको सूचना तथा सञ्चार मन्त्रालय एकै ठाउँबाट सरकारको प्रवक्ताको तर्फबाट मात्रै जाने हामी व्यवस्था मिलाउँछौँ, जसले गर्दाखेरि बहुकेन्द्रहरूको अभ्यासलाई हामी बन्द गर्छौँ भन्ने कुरा छ। दोस्रो हाम्रो सुझाव यो खास गरिकन हवाई मार्गबाट आउने जुन छ, अति सङ्क्रमित यो सङ्क्रमणको जोखिममा रहेको देशहरूबाट आएकोलाई अहिले सरकारको तर्फबाट उहाँले भन्नुभएको कुरा हामीहरू यसलाई आउने कुरालाई पूर्ण रूपमा यसका सबै हामी बन्द गर्दैनौँ उडानहरूलाई। उडानहरू बन्द नगर्दै गर्दा अहिले भइरहेको व्यवस्था भनेको उहाँहरू आफ्नो ठाउँबाट रोग नभएको प्रमाणपत्र लिएर आउनुहुन्छ। रोग नभएको प्रमाणपत्र लिएर आएर मात्रै पुग्दैन। अहिले जापानले गरेको जस्तो वा दक्षिण कोरियाले गरेको जस्तो कम्तीमा ती देशबाट आएको नागरिकहरूले 14 दिनको क्वारेन्टिनमा बस्ने व्यवस्था हामीले गर्न सक्नुपर्छ। केही समयलाई खर्चिलो भए पनि गर्न सक्नुपर्छ। यसका निम्ति अहिले डब्लुएचओले बनाएको प्रोटोकल छ, त्यो प्रोटोकललाई नेपाल सरकारले राम्रोसँग लागू गर्यो भने यसलाई हामी सेल्फ क्वारेन्टिनबाट पनि यो कुरा गर्न सक्छौँ, तर यसको अनुगमनको संयन्त्र एकदमै धेरै बलियो हुनुपर्छ। र अर्को कुरा भनेको यससँग जोडेर आएको कुरा चाहिँ ट्रेसिङको कुरा छ। यो देशबाट आउनुभएको नागरिकहरू कहाँ बस्नुहुन्छ, को कोसँग भेट्नुहुन्छ भन्ने कुराको टोटल ट्रेसिङ सबै आउनुपर्छ भन्ने कुरामा यो दुईटै कुराहरू हामीले केही कुराहरूको तयारी गरिसक्यौँ, केही कुरा तत्काल हामीहरू सुरु गर्छौँ। नेपाली कोर्ट भन्ने एउटा वेब बेस्ड हाम्रो कामहरू पनि सुरु गर्न लाग्छ भन्ने कुरा सरकारले जानकारी गराएको छ। हाम्रो सबभन्दा बढी कन्सर्न यो कुरामा छ। त्यसपछिको हाम्रो अर्को कन्सर्न भनेको चाहिँ अस्पताल बेस्डको तयारीका सन्दर्भमा छ कि जुन कुरा आज हामीले फेरि राखेका छौँ कि अहिलेसम्म हामीले भनेको कोरोनाको सङ्क्रमण भएको जति व्यक्तिहरू छ त्यो सन्दर्भमा मृत्यु हुनेको दर एकदम कम छ, धेरै मानिसहरू बाँच्छन् भन्ने कुराको सूचना हामीले लिएर आज पनि त्यही कुरा यहाँ राखियो। हामीले के प्रश्न उठाएका छौँ भने यो सूचना चाहिँ आफैमा पूर्ण छैन। किन पूर्ण छैन भने धेरै सङ्ख्यालाई जोखिम सङ्क्रमण हुन्छ, थोरै मात्रै मर्छन् भनेको अस्पतालको सेवा धेरैले लिन्छन् भन्ने कुरा हामी कहिले बिर्सन्छौँ। त्यो अस्पतालको सेवा लिने हाम्रो अवस्था कस्तो छ त आजको दिन? अस्पतालको सेवा दिने अवस्था काठमाडौँको सरकारी अस्पतालमा जम्मा 70वटा बेड मात्र आइसियुको बेड छ। सबै प्राइभेट अस्पताल जोड्दै गर्दा करिब 150 बेड मात्र पुग्छ, जुन प्रायः जसो जहिले पनि भरिपूर्ण हुन्छ। अहिले अलिकति ठुलो सङ्ख्यामा सङ्क्रमण भयो र अस्पतालको सेवा लिनु पऱ्यो भने हामी दिन सक्ने अवस्थामा छैनौँ। त्यसैले यो बेलामा हामीले अहिले माग गरेका छौँ कि कुनै पनि स्रोत साधनको लगाउने भनेको यही हो। स्रोत साधनमा अलिकति पनि अनुदारता नराखिकन काठमाडौँमा पनि सरकारी अस्पतालको क्षमता बढाएर केही घाटा हुँदैन, पछि पनि राम्रै हुन्छ। तुरन्त सरकारी अस्पतालको क्षमता बढाउने, निजीसँगको साझेदारी अगाडि बढाउने र प्रदेश स्तरमा पनि आवश्यकता परेन राम्रो भयो, तर आवश्यकता परेको बेलामा क्रिटिकल केयर दिन सक्ने, आइसियु सर्भिस दिन सक्ने गरिकन हाम्रो अस्पताललाई तयारी अवस्थामा राख्नुपर्छ भन्ने हाम्रो सुझाव वा माग थियो। सरकारले आज हामीलाई दुईटा कुरा उहाँले हामीलाई आश्वस्त बनाउनु भएको छ, हामी त्यो कुरामा हामी विश्वास गर्न चाहन्छौँ। एउटा कुरा भनेको चाहिँ खास गरी यो आपूर्तिका सन्दर्भमा आत्तिनुपर्ने अवस्था छैन। हामीसँग चाहिँ खाद्यान्न लगायतको अरू बाँकी रहेको सबैको कुराको चाहिँ यथेष्ट भण्डारण छ र त्यसको हामीले कहीँ कतै पनि सप्लाई चेनलाई हामी तलमाथि हुन दिन्नौँ भन्ने कुरा। र अर्थतन्त्रको सन्दर्भमा पनि अहिले खास गरिकन भारतको सँगको हाम्रो धेरै ठुलो व्यापार भएको कारणले गर्दा हाम्रा यो केही तात्कालिक प्रभावहरू पर्यटनमा परेको छ, अरू केही क्षेत्रमा परेको छ, तर यो अहिलेसम्म अर्थतन्त्रको सन्दर्भमा चाहिँ त्यस्तो ठुलो आत्तिनुपर्ने अवस्था आएको छैन, तर यसका प्रभावहरू देखिन थालेका छन्। त्यसैले हामी प्रत्येक दिन अनुगमन गरिरहेका छौँ। केही दिनभित्रमा हामी केही नयाँ प्याकेज लिएर आउँछौँ कि हामी खास गरिकन यो हामी अब जुन ऋणहरू तिर्नुपर्ने छ यी विषयहरूको सन्दर्भमा के यसलाई रिस्केड्युलिङ गर्ने कुरा लिएर आउँछौँ कि हामी केही नयाँ कुराको प्याकेज लिएर आउँछौँ, केही दिनभित्रमा अर्थमन्त्रीले ल्याउँछु भन्नुभएको छ। हामी संसदमा अर्थमन्त्रीको यो कुराको चाहिँ प्रतीक्षा गर्छौँ। र अर्को कुरा चाहिँ हामीले स्थलमार्गबाट चाहिँ अब हाम्रो करिब करिब 121वटा जति हाम्रो 121 वा 129मा यो यति धेरै नाकाहरूबाट हाम्रो आगमन छ। तर अहिले हाम्रो उपस्थिति भएको भनेको त्यो पनि एकदम कमजोर उपस्थिति भएको चाहिँ 41-42वटा मात्रै छ। हाम्रो यत्रो ठाउँमा आगमन छ भनेदेखि हामी तत्कालै ती सबै हाम्रो नाकाहरू जहाँ थोरै सङ्ख्यामा आगमन छ भने पनि स्थल नाकाभित्र चाहिँ हाम्रो उपस्थितिलाई सार्थक बनाउने, त्यसलाई अलिकति ठिक ढङ्गले लिएर जाने भन्ने कुरा माग राखेका छौँ, तुरुन्त पुरा गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू कथम कदाचित केही भयो भने हामीले सुन्यौँ बेलायतकै स्वास्थ्य मन्त्री आफै क्वारेन्टाइन बस्नु परेको छ। भोलि कसको हामीले इरानको एमपिजहरूको अवस्था सुन्यौँ। त्यस्तो बेलामा काम गर्ने भनेको फ्रन्ट लाइनमा बस्ने कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू हो। फ्रन्ट लाइनमा स्वास्थ्य कर्मी हुन्छ, अरू पनि कर्मचारीहरू छन्, सेना प्रहरी होला। त्यो फ्रन्ट लाइनमा काम गर्ने कर्मचारीहरूका निम्ति प्रोत्साहनको कुरा, उनीहरूको बिमाको कुरा, सुरक्षाको कुराहरूका सन्दर्भमा चाहिँ तत्काल सरकारले एउटा प्याकेज लिएर आउनुपर्छ अनि बल्ल हामी ढुक्क हुन सक्छौँ भन्ने कुरामा यो पनि हामी केही दिनभित्रमा यो प्याकेज पनि हामीले लिएर आउँछौँ, हामीले तयारी पनि सुरु गरिहाल्छौँ।